कार्यक्रम रहेको छ यहाँ पूजा अर्चना।
अब आज यहाँबाट हामी सिधै अगाडि हुन्छ नोमिनेसन फाइल गर्न जान्छौँ र जानुभन्दा अगाडि महाकाल बाबाको आशीर्वाद लिन हामीले अनि यो इलेक्सन शान्तिमय ढङ्गले इलेक्सन होस्, पहाडमा जुन हामीले शान्ति स्थापित गरेको छौँ यो शान्ति अझ सस्टेन भएर जाओस्। इलेक्सन त अब आउँछ जान्छ, इलेक्सनमा हारजित सबैको हुन्छ, त्यो एउटा नियम हो। तर अब जुन पहाडमा एउटा शान्ति परिवेश छ, यो इलेक्सन पनि सबै शान्तिमय ढङ्गले नै होस् भनेर हामी प्रार्थना गरेको छौँ।
अच्छा सर, अब शान्ति स्थापित भइसकेपछि अघिल्लो कदम के हुन्छ त पहाडलाई अब समृद्धितर्फ धकेल?
अब हेर्नुहोस्, हामी शान्ति स्थापित गरेर विकासपट्टि हामी लगिसकेको छौँ अनि अब विकास हुँदै गएपछि मान्छेहरूले समृद्धिपट्टि जान्छ। अब तपाईँहरूले गाउँ बस्तीमा हेर्नुहोस्, हामीले कनेक्टिभिटीहरू धेरै बनाइसकेको छौँ अनि प्रत्येक जुन हिजोसम्म दार्जिलिङ बजार बजारमा मात्रै होटल व्यवसायहरू थियो, अहिले टुरिज्म व्यवसाय बढेर अहिले कमान बस्तीतिर गइसकेको छ। उहाँहरूको इकोनोमिक कन्डिसन धेरै उन्नति भइसकेको छ र अझै यसरी उन्नति गर्दै जानुपर्छ। अनि हामी शान्ति समृद्धि विकसित पहाड बनाउन हामी लागिरहेछौँ अनि यसमा हामीलाई पूर्ण विश्वास छ। आजसम्म हामीलाई पहाडको जनताले साथ दिइरहेको छ, आउने दिनमा पनि साथ दिन्छ।
अच्छा सर, सङ्कल्प पत्र जारी भएको छैन र सङ्कल्प पत्रमा के हामी रोजगारमुखी पहलहरू पनि भागोप्रमोले यसपालि आफ्नो सङ्कल्प पत्रमा उठाउँछ कि उठाउँदैन, के कस्तो रहन्छ त सर? विशेष गरी पलायनवादी जुन विचार आइरहेको।
अब तपाईँहरूले भएको छैन भन्नुभयो, भएपछि देख्नुहुन्छ। बुझ्नुभयो, रोजगार भनेको चाहिँ अब हामीलाई भगवान्ले दुईवटा खुट्टा र हात पनि दिएको छ, हामीले आफ्नो प्रयास पनि गर्नुपर्छ, सरकारले आफ्नो प्रयास गरिरहेको हुन्छ र सबै मिलेर हामीले अगाडि बढ्यो भने रोजगार पनि क्रिएट हुन्छ र यसलाई इन्भाइरोमेन्ट हुनुपर्छ, रोजगार भन्नु मेरो परिवेश हुनुपर्छ। तर त्यो परिवेश चाहिँ हामीले रेडी गरेको छौँ अहिले पहाडमा। कसैसँग डराउनु पर्दैन, पहाड छोडेर भाग्नु पर्दैन, झमेला छैन, स्ट्राइक छैन, सबै आफ्नो आफ्नो खुसीले बस्नु पाइरहेको छ। अब यसरी नै बिस्तारै बिस्तारै माइन्ड सेट टप चेन्ज हुँदै जान्छ, मान्छे पोजिटिभ हुँदै जान्छ। काम गऱ्यो भने चाहिँ काम छ पहाडमा भन्ने एउटा माइन्ड सेटअप हुन्छ। अहिले माइन्ड सेटअप नेगेटिभ छ म्याक्सिममको, तर रोजगार त अब आफूले गऱ्यो भने हुन्छ रोजगार। तपाईँहरूले देख्नुहुँदैछ पहाडमा यति बिना रोजगार छ र बाहिरको मान्छेले आएर रोजगार गरिरहेको छ। र त्यो यो हामीले पोजिटिभ प्रकारले हेऱ्यो भने बिस्तारै बिस्तारै मान्छे बुझ्दै जान्छ अनि रोजगार पनि उपलब्ध हुँदै जान्छ।
सर, सङ्कल्प पत्र कहिले जारी?
दाजु, यो जुन अब
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हाम्रो सङ्कल्प पत्र बनाउने हाम्रो एउटा टिम छ, उहाँहरूले यसमा काम गर्दैछ र तपाईँले छिटै नै पाउनुहुन्छ।
दार्जिलिङ विधानसभालाई हेर्नु पर्दाखेरि यहाँ एउटा च्यालेन्जिङ जस्तो देखिन्छ, जहाँ चाहिँ एउटा राजनीतिक पार्टीको अध्यक्ष नै यहाँ मैदानमा उत्रेका छन् र अर्को बीजेपीकोबाट पनि गोजमुमोको एउटा युवा नेता आएका छन् र तपाईँको पक्षबाट कतिको यसलाई कसरी लिनु?
अब एउटा तपाईँहरूले दार्जिलिङवासीले हेर्नुपर्छ, अब विजय राई सरको प्रोफाइल के हो, उहाँ कस्तो व्यक्तित्व हो र अरूको प्रोफाइल पनि हेर्नुपर्छ। किन अब पब्लिकलाई त क्रेडिबिलिटी चाहिन्छ नि, आफ्नो सेल्फ क्रेडेन्सियल चाहिन्छ नि इलेक्सनमा जानको लागि। र विजय सरको एकाडेमिक क्वालिफिकेसन के छ, उहाँहरूले पहाडलाई विगतको दिनमा के गरेर के के दिनुभएको छ योगदान, र उहाँ कति शिक्षित व्यक्ति हो, र उहाँ मात्रै होइन, उहाँको फ्यामिली नै, उहाँको मिसेस झन् पिएचडी गरेको, तपाईँहरूले के अरे अहिले युनिभर्सिटीमा रेजिस्ट्रार हुनुहुन्छ, यो गभर्मेन्ट कलेजमा एसिस्टेन्ट प्रोफेसर उहाँले लामो गर्नुभएको छ, अहिले पनि डुवेल चार्जमा काम गर्नुहुँदैछ। उहाँको छोरी पनि एकदमै राम्रो पढिरहेको छ, छोराले पनि एकदम मास्टर्स गरेर रिसर्चमा उहाँले काम गरिरहेको छ र एउटा क्वालिफाइड परिवारबाट बिलङ गर्नुहुन्छ। र अब उहाँले एउटा हिम्मत गर्नुभयो यो पहाडमा, होइन अब म शिक्षित मान्छे पनि यो जग्गामा आएर मान्छेलाई एउटा मेसेज दिनुपर्छ भनेर। सो मैले हेर्दा चाहिँ आजको स्थितिमा पहाडमा विजय राई सरको छेउमा चाहिँ विजय राई सरको क्रेडिबिलिटी छैन। किनभने एमएलए इलेक्सनमा हामीले अब एसेम्ब्लीमा हाम्रो गोर्खाको स्वाभिमानको कुरा गर्छौँ र अब त्यहाँ पठाउँदाखेरि नि हाम्रो उहाँहरूले पनि हेर्छ नि, हाम्रो पहाडबाट आउने एमएलएको क्वालिफिकेसन कति छ, कति पढेको व्यक्ति हो। यहाँ उहाँहरूले तपाईँहरूलाई याद छ, बेङ्गल एसेम्ब्ली अब स्टेट चलाउने हाउस हो त्यो। स्टेट चलाउने हाउसमा कस्तो व्यक्तित्व पहाडले छानेर जनताहरूले पठाउँदैछ, त्यहाँ पुगेर काम गर्नु सक्छ सक्दैन, त्यो व्यक्तिले कति क्वालिफिकेसन छ, कति क्वालिफाइड छ र पहाडलाई शिक्षित जमातले दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन भन्ने उहाँहरूले पनि हेरिरहेको हुन्छ। यो एउटा हामीले पहाडवासीले एउटा मेसेज दिने मौका हो
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
बङ्गाललाई कि हाम्रोमा पनि दक्षता भएको मान्छे छ है भनेर। सो दार्जिलिङवासीले योपालि अब बुझ्नुपर्छ, मलाई आशा पनि छ, भरोसा पनि छ, दार्जिलिङवासीले शिक्षित र दक्षता भएको मान्छेलाई नै पठाउँछ।
सर, के भन्न चाहनुहुन्छ तपाईँ? पूजा अर्चना गर्न सक्नुभयो, के भन्न चाहनुहुन्छ?
जसरी आज हाम्रा अध्यक्ष महोदयले भन्नुभयो अनि दार्जिलिङमा शान्ति स्थापित भएको छ र यो शान्तिलाई चाहिँ स्थायी रूपले राख्नुपर्छ र स्थायी रूपले राख्नु हो भने चाहिँ बीजेपी पार्टी नै मात्रै सक्षम छ, अरूले सक्दैन।
सर, यदि चुनावमा विजय भएको खण्डमा तपाईँको पहिलो सर्वप्रथम के प्राथमिकता केलाई रहन्छ?
दार्जिलिङमा हेर्नुहोस्, 40 वर्षदेखि यो दार्जिलिङ लथालिङ्गै अवस्थामा छ। त एकै दिनमा हुने र मैले यो यो गर्छु भन्ने कुरा होइन। 40 वर्षदेखि जुन प्रकारले लथालिङ्ग भएको अवस्था छ, यो हाम्रोमा जस्तो एउटा टिम नै छ हाम्रो। दार्जिलिङको समस्या के के छ भन्ने यो पहाडको सम्पूर्ण चिज त यो जम्मै समस्याहरूलाई लिएर हाम्रो टिमले अध्ययन गरेर लिस्टै बनाइसकेको छ र त्यसलाई हामीले प्रायोरिटीको हिसाबमा प्रायोरिटी दिएर र जुन जुन सरकारसँग बसेर सरकारलाई मनाएर भनेर चाहे दङ्गाएर होस् कसरी हुन्छ त्यो कुराहरू हामी समाधान गर्दै लानेछौँ। र हाम्रो आजको सबैभन्दा ठुलो प्राथमिकता भनेको शान्ति हो र फेरि अशान्ति ल्याउने पार्टीहरू, विचारकाहरू, हामीलाई उक्साउने चम्काउने भावनात्मक कुरा गर्ने व्यक्तिहरू र पार्टीदेखि चाहिँ हामी यो पहाड जोगिनुपर्छ। र जुन शान्ति छ आज हामी गरेर खाँदैछौँ, आफू आफूले गरेर खाँदैछ, यही स्थायी शान्तिको निम्ति चाहिँ सबैभन्दा पहिले हामीले हेर्नुपर्छ। अन्य कुराहरू हामी गरेर नै जान्छौँ।
सर, दार्जिलिङका जनताले तपाईँलाई भोट हाल्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
दार्जिलिङको जनताले के चाहन्छ? शान्ति चाहिन्छ कि घरिघरिको आन्दोलन, घरिघरिको यो बन्द जुन चाहिँ छ, घरिघरिको बन्द चाहन्छ कि झै झगडा चाहन्छ कि के चाहन्छ, त्यो त दार्जिलिङको जनतालाई राम्रोसित थाहा छ। यदि दार्जिलिङमा शान्ति, विकास र समृद्धिको पक्षमा जाने हो भने निश्चय नै हामीले भोट हाल्नेछौँ।
Punjab State Dear Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.